खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र नेपाल फुटसल सङ्घको आयोजना र निलिरा समाजको समन्वयमा हुन गइरहेको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको प्रथम फुटसल प्रतियोगिता कार्यक्रमका प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्रालयका माननीय मन्त्री जगतबहादुर विश्वकर्माज्यू, यसै मन्त्रालयका सचिव श्री मोहन कृष्ण सापकोटाज्यू, त्यसै गरी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्री केशव कुमार विष्टज्यू र मञ्चमा आसीन हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू र यस कार्यक्रमलाई समाचार सङ्कलन गरी सूचना सम्प्रेषण गर्नका लागि आउनुभएका सम्पूर्ण पत्रकार साथीहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका मेरा प्यारा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय र हाम्रा समर्थक साथीहरूमा निलिरा समाजको तर्फबाट म पिक गुरुङ हार्दिक स्वागत व्यक्त गर्दछु। खेल मानिसको जीवनमा निकै आवश्यक कुरा हो। यसले हाम्रो बाल्यकालदेखि वृद्ध अवस्थासम्म मानसिक र शारीरिक रूपमा स्वस्थ राख्नको लागि मद्दत गर्दछ र खेल्न पाउन हाम्रो अधिकारको कुरा मात्रै होइन, यो हाम्रो मानव अधिकारको र स्वास्थ्य अधिकारको पनि कुरा हो। तर हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरू हामी हाम्रो लैङ्गिक पहिचान, हाम्रो यौनिक अभिमुखीकरण र हाम्रो यौनिक प्रस्तुतिकरणका आधारमा खेल्ने अधिकारबाट वञ्चित गरिएको छ। म तपाईँहरूलाई मेरो 13-14 वर्षको बाल्यकालमा लैजान चाहन्छु। जति बेला म 13-14 वर्षको थिएँ त्यति बेला मलाई बालक साथीहरूसँग फुटबल खेल्न मन थियो, तर मेरो फरक लैङ्गिक प्रस्तुतिकरणका कारणले ती बालक साथीहरूले मलाई बहिष्कार गर्दथ्यो। मेरो खेल्ने इच्छा कुण्ठित हुन्थ्यो, मेरो आत्मविश्वास दमन गरिन्थ्यो, मेरो आफ्ना खेल्ने इच्छाहरूलाई आफ्ना भित्र गुन्साएर राख्नुपर्ने बाध्यता थियो। हो, यस्तै समस्याको समाधान गर्न, यस्तै अवस्था परिवर्तन गर्नका लागि युवा तथा खेलकुद मन्त्रालयले आजको यस कार्यक्रमको सुरुवात गरेको हो, जुन सराहनीय छ, जुन स्वागतयोग्य छ। त्यसैले सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको तर्फबाट आयोजकज्यूहरूमा हार्दिक आभार पनि प्रकट गर्दछु। आदरणीय महानुभावहरू, हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरू हरेक क्षेत्रमा अब्बल छौँ, चाहे त्यो नाच गान, गीत सङ्गीत, राजनीतिक, धार्मिक र सांस्कृतिक अथवा खेलकुद मात्रै किन नहोस्। अझ खेलकुदकै कुरा गर्ने हो भने जो तेस्रो लिङ्गी पुरुष साथीहरू हुनुहुन्छ, जो जन्मिँदाखेरि बालिका हो र हुर्किँदाखेरि पुरुषको जस्तो पहिचान बनाएर बस्छ, त्यो साथीहरू नेपालको सुरक्षा निकाय र नेपालको खेलकुद क्षेत्रमा बढी संलग्न भएको पाइन्छ। तर उहाँहरूले मेरो व्यक्तिगत भेटघाटमा के गुनासो गर्नुहुन्छ भने आफू तेस्रो लिङ्गी पुरुष भएकै कारणबाट खेलकुद क्षेत्रमा उचित सम्मान र अवसरबाट वञ्चित भएको कुराहरू गुनासो गर्नुहुन्छ। यदि यस्तो अभ्यास र संस्कार यो खेलकुद क्षेत्रमा छ भने यसलाई आजबाट अन्त गरिनु पर्दछ। आदरणीय महानुभावहरू, म फेरि पनि तपाईँहरूलाई 3 वर्ष अगाडिको कुरा स्मरण गराउन चाहन्छु। 3 वर्ष अगाडिको कुरा हो, युवा तथा खेलकुद मन्त्रालयले एउटा ठुलो समारोह आयोजना गरिएको थियो राष्ट्रिय सभागृहमा र त्यस कार्यक्रममा मलाई मञ्चमा बोल्ने अवसर पनि दिनुभएको थियो। त्यतिखेर मैले के भनेको थिएँ भने युवाको परिभाषाभित्र तेस्रो लिङ्गीलाई परिभाषामा मात्रै सीमित नराख्नुहोस्, हामीलाई कार्यक्रम र योजना पनि चाहिन्छ। तर आज यही युवा तथा खेलकुद मन्त्रालयले आयोजना गरेको कार्यक्रममा यसरी मञ्चमा उभिएर बोल्न पाउँदा मैले आफूले आफूलाई निकै भाग्यशाली ठानेको छु र यो महान सुरुवातले निरन्तरता पाउनेछ र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले प्रतिनिधित्व हुन पाउनेछ भन्ने अपेक्षाका साथ अन्तमा जाँदा जाँदै यस कार्यक्रमका सम्पूर्ण आयोजकज्यूहरू र विशेष गरी निलिरा समाजका तर्फबाट अनवरत रूपमा यो कार्यक्रमलाई सफल गर्नका लागि लागि पर्नुभएका कार्यकारी निर्देशक श्री मनिषा ढकालज्यू, त्यसै गरी भक्ति शाह, सुदीप गौतम, विश्वराज अधिकारी र जिल्लाभरिबाट पाल्नुभएका सम्पूर्ण साथीले आफ्नो स्तरबाट दिएको योगदानका लागि म धन्यवाद दिँदै यस धन्वन्तरी फुटसल र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमको आयोजना होस् भन्ने अपेक्षाका साथ सम्पूर्ण खेलाडीहरूलाई विजयको अग्रिम शुभकामना दिँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। यो प्रतियोगिता उद्घाटन समारोहका कार्यक्रम सञ्चालकज्यूलाई, समारोहका अध्यक्षता गरिरहनुभएका राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य, नेपाल फुटसल सङ्घका अध्यक्ष, कार्यक्रमका समारोहका अध्यक्षज्यू, यसै गरी मञ्चासीन यो समारोहका विशिष्ट अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टज्यू, मञ्चासीन परिषदका बोर्ड सदस्यज्यूहरू, कार्यक्रमका विशिष्ट अतिथि महानुभावहरू, हाम्रो दातृ निकायबाट प्रतिनिधित्व गर्दै उपस्थित विशिष्ट अतिथि महानुभावहरू, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको छाता सङ्गठन नील हिरा समाजका अध्यक्ष लगायत सबै यो संस्थाका अग्रजहरू, प्रतियोगितामा सहभागी तपाईँ सम्पूर्ण खेलाडी साथीहरू, फुटसल प्रेमी दर्शक महानुभावहरू र तपाईँ सबै सञ्चारकर्मी साथीहरूमा म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु।
लाइभ भइरहेको कति बोल्छ देखाएकै छैन है, एकजनाले हेर।
आज राष्ट्रिय खेलकुद परिषदको आयोजनामा नेपाल फुटसल सङ्घको व्यवस्थापन र नील हिरा समाजको संयोजनमा जुन आज यो कार्यक्रम समुद्घाटन भएको छ, म सबै खेलाडी साथीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु। यो प्रतियोगितामा आकर्षक खेल प्रदर्शन गर्नका लागि, प्रतियोगितामा विजेता बन्नका लागि म यहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। सँगसँगै नील हिरा समाजमा आबद्ध भएर आफ्ना भावनाहरू, आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्नका लागि एउटा नागरिकका हैसियतले आफ्ना अधिकारहरूलाई सदुपयोग र उपभोग गर्नका लागि जुन हिसाबले यहाँहरू सङ्गठित भएर संस्थागत प्रयास गरिरहनु भएको छ, ती लक्ष्य उद्देश्यहरूमा साँच्चीकै एउटा सार्वभौम अधिकार सम्पन्न स्वाभिमानी नेपाली नागरिक भएका हिसाबले त्यस हिसाबको अधिकार प्राप्ति गर्ने दिशामा जुन हिसाबले यहाँहरूले आफ्नो आन्दोलन पनि अगाडि बढाइरहनु भएको छ, त्यसको पनि म यहाँहरूलाई सफलताको शुभकामना भन्न चाहन्छु। यहाँहरूको यो प्रयासबाट नै समाजलाई ढिलो चाँडो वास्तविकतालाई स्वीकार गर्न बाध्य तुल्याउँछ। नील हिरा समाजका अध्यक्षज्यूले जो यो यौनिक अल्पसङ्ख्यक, लैङ्गिक अल्पसङ्ख्यक समुदायमा रहेको यो समुदायको जुन मर्म स्पर्शी जुन विषयहरू यहाँ राख्नु भएको छ, नजिकबाट त्यो मर्मलाई आत्मसात गर्दा हामी सबैको मन छुन्छ। स्वाभाविक मानव भइसके पछाडि हामी सबैको आत्मसम्मान हुन्छ, त्यसको खोजी हामी सबैले गर्छौँ। हामी सबैलाई राम्रो व्यवहार मनपर्छ, नराम्रो व्यवहार, घृणा, तिरस्कार कसैलाई रुचि हुँदैन। मानव भइसके पछाडि सबैसँग भावना हुन्छ, विवेक हुन्छ, प्रतिभा हुन्छ। यो यौनिक तथा लैङ्गिक समुदाय तपाईँहरूसँग पनि विशिष्ट तर फरक क्षमता छ। यो पनि प्रकृतिले दिएको उपहार हो। जुन विशिष्ट क्षमता तपाईँहरूसँग छ, त्यही क्षमता अरू लैङ्गिक समुदायमा खोज्यौँ भने के हामी खोजेर भेट्न सक्छौँ र? त्यस हिसाबले पनि यो विशिष्ट क्षमताको सम्मान हामी सबैले गर्नुपर्छ। तपाईँहरूको भावनाको सम्मान, तपाईँहरूको प्रतिभाको सम्मान हामी सबैले गर्नुपर्छ, राज्यले गर्नुपर्छ। यसैलाई सम्मान गर्दै आज मलाई खुसी र गौरव पनि लागेको छ, जो आज पहिलो प्रतियोगितामा यहाँहरू सहभागी भइरहनु भएको छ।
हामी पनि तपाईँहरूसँग सहभागिता जनाउन पाएका छौँ। व्यक्तिगत रूपमा पनि मलाई धेरै खुसी र गौरवको अनुभूति गरिरहेको छु। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, जुन हिसाबले अहिले संविधानले परिकल्पना गरेको छ, जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग, क्षेत्र, हिमाल, पहाड, तराई, हामी जो जहाँ जन्मेको भए पनि, जुनसुकै समुदाय र लिङ्ग विशेषमा हामी जन्मेको भए पनि, हाम्रो संविधानले हामी सबैलाई सार्वभौम अधिकार सम्पन्न नेपाली नागरिकको त्यो हैसियत हामीले प्राप्त गरिसकेका छौँ। एउटा नागरिक हुनुका नाताले स्वाभाविक राज्यप्रति हाम्रा कर्तव्य पनि छन्, समाजप्रति कर्तव्य पनि छन्, सँगसँगै हाम्रा अधिकारहरू पनि छन्। ती अधिकारहरूको पुरा उपभोग यो अल्पसंख्यक समुदायको रूपमा रहेको यौनिक तथा लैङ्गिक समुदायले पनि गर्न पाउनुपर्छ। त्यो सुनिश्चित वातावरण तयार पार्नका लागि वर्तमान सरकार त्यस हिसाबले जिम्मेवार छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। भोलिका दिनहरूमा युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट जो देशमा रहेका सबै युवाहरूलाई राष्ट्र निर्माणमा परिचालित गरेर सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने जुन हामी नेपालीहरूको सामूहिक इच्छा, चाहना, आकांक्षा पनि हो, आजको हाम्रो राष्ट्रिय कार्यभार पनि हो, सुशासन, विकास र समृद्धि हासिल गर्ने यो राष्ट्रिय लक्ष्य प्राप्ति गर्ने दिशातर्फ यो अल्पसंख्यक समुदायमा रहेको सामर्थ्य, क्षमता तपाईँ युवाहरूलाई पनि त्यस दिशातर्फ परिचालित गर्ने दिशातर्फ हामीले आउने बजेटबाट तदनुरूपको नीति कार्यक्रम पनि हामी तर्जुमा गर्नेछौँ। यहाँहरूको सक्रिय सहभागिता यो राष्ट्र निर्माणमा यहाँहरूको विशिष्ट क्षमतालाई सदुपयोग गरिनेछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्दै फेरि एकपटक जुन यो खेल प्रतियोगिता आयोजना भइरहेको छ, स्वाभाविक यसले यहाँहरूको भावना, जो कुण्ठित भएको भावनालाई, यहाँहरूको आत्मसम्मानलाई अझै माथि उठाउनका लागि यो खेल आयोजनाले पनि थोरै भए पनि मद्दत पुग्नेछ। यो आशा विश्वासका साथ फेरि एकपटक यहाँहरू सबैलाई हार्दिक बधाई र सफलताको शुभकामना व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
म विश्वनाथ अधिकारी सम्पूर्ण खेलाडीहरूको तर्फबाट यस फुटसल खेलका सम्पूर्ण नियमहरूको पालना तथा आदर्श गर्दै खेलकुदको उच्च आदर्श र मर्यादा कायम गर्दै खेल खेल्ने प्रतिज्ञा गर्दछु। हस्, धन्यवाद।
को अध्यक्षता गर्नुहुने राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य एवं नेपाल फुटसल सङ्घका केन्द्रीय अध्यक्ष र यो कार्यक्रमका पनि संयोजक मित्र बद्री अधिकारीजी, यो ऐतिहासिक खेललाई उत्साहित गर्नका निम्ति, सम्मान गर्नका निम्ति र यो समुदायलाई समेत सम्मान गर्नका निम्ति पाल्नुहुने मान्य युवा तथा खेलकुद मन्त्रीज्यू, यहाँ मञ्चमा आसीन बोर्ड सदस्य विनोद मैनालीजी र यो समुदायको समग्र नेपालकै नेतृत्व गर्ने नीलहिरा समाजका अध्यक्ष पिङ्की गुरुङजी लगायत यहाँ विदेशी पाहुना लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, यहाँ देखिरहेका छु म कलाकार मित्रहरू, पत्रकार मित्रहरू र विशेष गरी विभिन्न भूभागबाट विकास क्षेत्रबाट प्रतिनिधित्व गर्न आउनुहुने खेलाडी मित्रहरू, तपाईँहरू सबैलाई म राष्ट्रिय खेलकुद परिषदको तर्फबाट र सबै खेलको तर्फबाट, खेल समुदायकै तर्फबाट म हार्दिक अभिवादन र नमस्कार गर्न चाहन्छु। मैले अघि ऐतिहासिक यस कारणले भनेको छु कि मलाई नीलहिरा समाजले नै दिएको जानकारी अनुसार यो खेलकुद गतिविधि तपाईँहरूको समुदायले आफ्नै आफ्नै बुतामा, आफ्नै बलमा, आफ्नै साधन स्रोत जुटाएर कहिलेकाहीँ गर्नु भए पनि राज्यले, सरकारले नै यो समुदायका निम्ति भनेर खेलको आयोजना गरेको नेपालको निम्ति यो पहिलो। अझ नेपालकै निम्ति मात्र होइन, मैले जानकारी पाएसम्म त यो दक्षिण एसियाली मुलुकहरूमै पहिलो, यदि म गलत छैन भने। त्यस कारणले हामी आफैलाई भाग्यशाली किन ठानिराखेका छौँ भने कमसेकम हाम्रो सरकारको, हाम्रो मन्त्रालयको, हाम्रो परिषदको ध्यान यहाँ केन्द्रित भयो, यहाँ बुद्धि पुग्यो, यो समुदायलाई सम्मान गर्न सक्यो भन्ने कुराले गर्दाखेरि हामी आफैलाई पनि गौरवान्वित महसुस गरिरहेका छौँ। हामीले भनेका छौँ यो खेलकुद स्वास्थ्यका लागि, खेलकुद राष्ट्रिय सम्मानका लागि, राष्ट्रिय प्रतिष्ठाका लागि, राष्ट्रिय गौरवका लागि, खेलकुद राष्ट्रिय एकताका लागि, खेलकुद पर्यटनका लागि, खेलकुद अर्थतन्त्र बलियो बनाउनका लागि, खेलकुद समग्र नेपालको समृद्धिका लागि, यो सबै चिज भनिरहँदाखेरि एउटा महत्त्वपूर्ण समुदाय झन्डै 6-7 लाखको हाराहारीमा, मलाई जहाँसम्म लाग्छ 6-7 लाखभन्दा बढीको सङ्ख्यामा विशेष क्षमता राख्ने, अघि मन्त्रीजीले भने जस्तै फरक क्षमता, विशेष क्षमता राख्ने एउटा समुदाय खेलकुदको यो गतिविधिबाट, खेलकुदको यो अवसरबाट, खेलकुदको यो यात्रामा अलग रहिरहँदाखेरि वास्तवमा नेपाल समृद्ध हुन सक्छ भन्ने हामीलाई लाग्दैन। नेपालको खेलकुद समृद्ध होला भन्ने लाग्दैन। यो 7-8 लाखको सङ्ख्यालाई अरू जस्तै, बहुसङ्ख्यक जस्तै यो अल्पसङ्ख्यक, यो यौनिक लैङ्गिक समुदायलाई पनि बराबरीको हिस्सेदारी, बराबरीको सहकार्य गर्ने अवसर दिनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसैले ढिलै भए पनि हामीले यसपालिदेखि सुरु गऱ्यौँ र मन्त्रीज्यूले भनिसक्नुभयो यसले निरन्तरता पाउनेछ। अझ यस्तै मात्रै होइन, अझ योभन्दा भव्य रूपमा, अब योभन्दा ठुलो बजेटमा अझ धेरै, अब अहिले त हामीले बाध्य भएर 5 विकास क्षेत्र गरेको, अब 7 प्रदेशमा यसले चाहिँ अझ बृहत आकारमा यो वर्षेनी यो अहिले फुटसल मात्रै हो, अब अरू पनि खेल क्रमशः विकास गर्दै हामी आयोजना गर्दै जानेछौँ। हामीले देशका लागि पदक ल्याउने बहुसङ्ख्यकले ल्याएको पदक चाहिँ पदक हुने, अल्पसङ्ख्यकले ल्याएको नहुने हुँदैन। देशका लागि पदक त जरुर ल्याउने हो, अरू ल्याएको सुन हुने, हामी ल्याएको चाँदी हुने त होइन। त्यसले गर्दाखेरि नेपालको लागि अन्तर्राष्ट्रिय समुदायमा प्रतिस्पर्धा गरेर विजयी भएर नेपालको लागि पदक ल्याउँछन् भने यो पदकको पनि हामीले त्यति सम्मान गर्नुपर्छ, त्यति हकदार हुन्छ। चाहे क्रिकेटले ल्याओस्, चाहे फुटबलले ल्याओस्, चाहे भलिबलले ल्याओस्, जुन अरू खेलले ल्याउँछ, यो समुदायले ल्याएको पदक पनि त्यति नै सम्मान आर्जन गर्नुपर्छ, त्यति नै पुरस्कृत गर्नुपर्छ, त्यति नै यसको हकदार हुन्छ भन्ने मलाई लाग्छ। यसमा विरोध गर्नु हुँदैन। त्यसले गर्दाखेरि यो दिशामा हामी केन्द्रित छौँ र अहिले हामी नयाँ बजेट बनाउने तयारीमा छौँ। आउने बजेटमा मन्त्रीज्यूले भनिसक्नुभयो यो गतिविधिप्रति मन्त्रीज्यूको अत्यन्तै सकारात्मक चाहिँ हामीलाई सहमति छ। यसले मार्गदर्शन गर्दै हुनुहुन्छ उहाँले र यो मलाई विश्वास छ आउने साल योभन्दा अझ भव्य तरिकाले अझ धेरै समय तपाईँहरूलाई समेटेर अरू खेलसहित हामी चाहिँ आयोजना गर्नेछौँ। र यो अहिले 5 विकास क्षेत्रबाट प्रतिनिधित्व गरेर आउने खेलाडीहरू, मित्रहरू, तपाईँहरू सबैले राम्रो खेल प्रतिभा प्रदर्शन गर्नुहोस्। अहिले फुटसल खासै गरी निजी व्यवसायका साथीहरू हुनुहुन्छ, निजी व्यवसायबाट बढी चाहिँ के योगदान भइरहेको छ, हामीले कमै मात्रै ध्यान दिन पाएका छौँ। यसमा हामीले अहिले फुटसल सङ्घ भनेर गठन गरेका छौँ। एउटा गौरवको कुरा के हो भने यो फुटसल सङ्घ गठन गर्ने बित्तिकै श्रीलङ्कामा अन्तर्राष्ट्रिय प्रतियोगिता भयो, नेपाल दोस्रो भयो, है, नेपाल दोस्रो भयो। यसले हामीले सङ्घ गठन गरेकै 2-3 महिनाकै अवधिमै र फुटसल नेपालमा भर्खर भर्खर सुरु हुँदा पनि नेपालले साउथ एसियामा दोस्रो स्थान प्राप्त गर्यो। त्यसले गर्दा यो फुटसलको पनि अत्यन्तै यसको महत्त्व छ। र अहिले फुटसलका जुन यो इन्डोर गेम गर्नका लागि जुन हलहरू बनाउनु भएको छ, जुन लगानी गर्नुभएको छ, म फुटसलका व्यवसायी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हाम्रो एसोसिएसन राष्ट्रिय खेलकुद परिषदसँग हामी चाहिँ टाइअप हौँ, हामी एकाकार भएर फुटसल व्यवसायीहरू, फुटसलका एसोसिएसन, फुटसलका खेलाडीहरू, राष्ट्रिय खेलकुद परिषद मन्त्रालय हामी सबै मिलेर फुटसलको राम्रो सम्भावना भएको कुरालाई पनि अगाडि बढाउँ। यी कुराहरू म राख्दै म फेरि पनि तपाईँहरू सबैलाई विजयी हुने म सबैलाई, सबै तपाईँ खेलाडीहरूलाई विजयी हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै म तपाईँहरूलाई यो सम्पूर्ण कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म यो निलेरा समाजसँग सधैँभरि हाम्रो सम्पर्क सम्बन्ध रहोस्, यो खेलकुदका गतिविधिहरूसँग हामी मिलेर अगाडि बढौँ र मिलेर यहाँभित्र पनि राम्रा प्रतिभाहरू निकाल्न सकौँ, यो समुदायका पनि अन्तर्राष्ट्रिय स्तरका प्रतिभाहरू निकाल्न सकौँ। मलाई थाहा छ तपाईँहरूको पनि आफ्नै के अरे यो विश्व वर्ल्ड च्याम्पियनसिप हुन्छ, तपाईँहरूको आफ्नै होइन, त्यसलाई के भन्छ, वर्ल्ड च्याम्पियनसिप, वर्ल्ड कप के भन्छ, तपाईँहरूको जो अन्तर्राष्ट्रिय स्तरका ठुला ठुला प्रतियोगिताहरू तपाईँहरूको समुदायको बिचमा पनि हुन्छ।
त्यसले गर्दाखेरि यहाँका राम्रा खेलाडीहरू हाम्रो समुदायबाट राम्रो छनौट गरेर, राम्रो प्रतिभा विकास गरेर, राम्रो खेलाडी बनाएर त्यो अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराउन सकौँ। त्यसका निम्ति तपाईँहरू हामी सदैव तपाईँहरूको साथमा छौँ भन्ने कुरा पनि राख्दै म अब आफ्नो भनाइ अन्त गर्नुभन्दा अगाडि म माननीय मन्त्रीज्यूलाई यो कार्यक्रममा सहभागी गर्नुभएकोमा, उपस्थित हुनुभएकोमा विशेष आभार पनि व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय खेल, जय खेलाडी।